आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको इन्डिसेस च्याप्टरको चाहिँ हामीले क्वेसन नम्बर 7 लिएर आइसकेका छौँ। योभन्दा अगाडि मैले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्मको भिडियोहरू मैले हालिदिइसकेको छु। एकचोटि तपाईँहरूले त्यो भिडियो पनि चेक गर्नु होला है त। अब हामीले क्वेसन नम्बर 7बाट चाहिँ सिम्प्लिफाई स्टार्ट गर्न गइरहेको छौँ है। ल, अब यो क्वेसनमा चाहिँ हामीलाई मोस्टली चाहिने भनेको एउटा यो लज नम्बर 1, यो चाहिँ हामीले बुझ्नै पर्छ है त। जबसम्म हामीले यो लज नम्बर 1 बुझ्दैनौँ इन्डिसेसको, तबसम्म हामीले यस्तो नेचरको क्वेसनहरू हामीले गर्न सक्दैनौँ है। यो लज नम्बर 1ले के भन्छ, यदि दुईवटा टर्म्सहरू यदि मल्टिप्लाईमा छन् भने, मल्टिप्लाईमा छ र तिनीहरूको बेस सेम छ भने तिनीहरूको पावर के हुन्छ त, यसरी हामीले एड गर्न मिल्छ। यसरी बेसलाई कमन गरेर पावरलाई एड गर्न मिल्छ। कति बेला? जब तिनीहरू के हुनु पर्यो, मल्टिप्लाईमा हुनु पर्यो र अर्को कुरा तिनीहरूको बेस सेम हुनु पर्यो है त। ल, यति कुरा बुझेपछि हामीले यो क्वेसन इजिली सल्भ गर्न सक्छौँ। ल, अब कसरी गर्ने हामी अगाडि बढौँ है त। ल, अब यहाँ जसरी हामीले a to the power m into a to the power n is equal to a to the power m plus n लेखेका छौँ। अब हामीले क्वेसनमा दिएको छ चाहिँ यसरी दिएको छ। अब हामीले के गर्नु पर्यो, यसरी ब्रेकडाउन गर्नु पर्यो है त। अब यस्तो दिएको छ भने यसरी लेख्न मिल्छ, यसरी दिएको छ भने यसरी लेख्न पनि मिल्छ। अब क्वेसनले हामीलाई कसरी दिएको छ र हामीलाई कस्तो फर्ममा चाहिएको छ, हामीले आफ्नो निड अनुसार हामीले चेन्ज गर्न सक्छौँ है त। त्यसो भने अब हामीले के गर्नु पर्यो, हामीलाई यसरी दिएको छ, हामीले यसरी ब्रेकडाउन गर्नु पर्यो, हो कि होइन? ल, अब यी 7 ए प्लस 1 भनेपछि यसलाई के गर्न सक्छौँ अब हामीले 7 to the power a into अनि 7 to the power 1 plus 9 into 7 to the power a अनि whole divided by 7 to the power a into 7 to the power 2 minus 45 into 7 to the power a। ल, मलाई लाग्छ यो कुरा तपाईँहरूले बुझ्नु भएको छ है त। यहाँनिर हामीले कुन ल युज गरेको, सिन्स लज नम्बर 1, सिन्स के हुन्छ, a to the power m into a to the power n is equal to a m plus n हुन्छ। अहिले चाहिँ मैले कि कुन युज गरेको भनेर यहाँ साइडमा लेखिदिएको छु। योभन्दा पछिको भिडियोहरूमा चाहिँ म लेख्दिनँ है, किनभने तपाईँहरूलाई यो थाहा हुनैपर्छ यो है त। यही कुरा त हामीले यही युज गरेको हो नि, होइन र? ल, अब हामी के गर्न सक्छौँ योभन्दा पछाडि? ल, माथिपट्टि हेरौँ त, यहाँ पनि 7 to the power a, यहाँ पनि 7 to the power a, यहाँ पनि 7 to the power a, यहाँ पनि 7 to the power a। हामीले माथिबाट पनि 7 to the power a common तान्न सक्छौँ, तलबाट पनि 7 to the power a common तान्न सक्छौँ। ल, त्यसो भने कमन तानौँ त। 7 to the power a common तान्यो भने के रहने भयो, 7 रहने भयो, प्लस 9 हुने भयो, अनि डिभाइडेड बाई 7। यहाँबाट पनि 7 to the power a common तान्यो भने के रहने भयो, 7को स्क्वायर माइनस 45 मात्रै रहने भयो है त। ल, अब माथि पनि 7 to the power a, तल पनि 7 to the power a भनेपछि हामीले यो दुईटालाई यसरी क्यान्सल गर्न मिल्छ। अब रिमेनिङ के भयो, 7 प्लस ए भने 7 प्लस 9 भनेको कति हो, 7 प्लस 9 भनेको 16 डिभाइडेड बाई 7को स्क्वायर भनेको 49 अनि माइनस 45। अब 16 by 49 minus 45 भनेको कति हो, 4 हुन्छ। भनेपछि 16 डिभाइडेड बाई 4 भनेको के हो त, 4 हुने भयो है त। ल, हाम्रो फाइनल एन्सर के हुने भयो त, 4 हुने भयो त। यो क्वेसनको सोल्युसन हामीले यसरी नै गर्न सक्छौँ। अब हामी जाउँ क्वेसन नम्बर 8 तर्फ है। ल, क्वेसन नम्बर 8मा पनि हामीलाई लगभग लगभग त्यस्तै नेचरको क्वेसनहरू हामीले दिएको छ है त। ल, अब यहाँनिर हामीले के गर्न सक्छौँ, यहाँनिर 2x मात्रै दियो, यसलाई हामीले केही पनि गर्नु परेन। इन्टु 3 माइनस 2x, यहाँ पनि हामीलाई 2x मात्रै दियो। यहाँनिर लज नम्बर 1 हामीले माथिपट्टिको न्युमिनेटर पार्टमा चाहिँ हामीले के गर्नु परेन, लज नम्बर 1 युज गर्न परेन। अब डिनोमिनेटर पार्टमा हेर्दा एकचोटि के छ, 2 to the power x plus 2 minus 2 to the power x plus 1 छ। भनेपछि अब यसमा त हामीले के गर्न मिल्छ, लज नम्बर 1 युज गर्न मिल्छ। भनेपछि त्यो कुरा हामी युज गरौँ है त। ल, 2 to the power x into 3 minus 2 to the power x divided by 2 to the power x into 2 to the power 2 minus 2 to the power x into 2 to the power 1, यो हुने भयो त। सिन्स हामीले के युज गरेको, a to the power m into a to the power n is equal to a to the power m plus n, यही ल हामीले यसमा युज गरेको है त। ल, अब हामीले माथिबाट पनि 2x common तानौँ, रिमेनिङ के हुन्छ, 3 माइनस 1 हुने भयो। 2 to the power x into 3बाट 2x common, 2 to the power x common गयो भने यहाँ के रहने भयो? 3 मात्रै रहने भयो। त्यही भएर यहाँ 3 लेखेँ। माइनसको माइनस, टु एक्सबाट, टु टु the power एक्सबाट two to the power x चाहिँ कमन गएपछि के रह्यो त? यहाँ वान रह्यो नि त। त्यही भएर मैले यहाँ वान लेखेँ। अब तलबाट पनि हाम्रो के हुन्छ? यहाँबाट पनि टु एक्स कमन, यहाँबाट पनि टु एक्स, यो दुइटाबाट टु एक्स कमन तानेपछि भित्र के रहने भयो? Two square minus two is equal to, अब माथि पनि टु एक्स, तल पनि टु एक्स, के हुने भयो त? क्यान्सल हुने भयो। अब रिमेनिङ के भयो? थ्री माइनस वान भनेको टू, अनि टूको स्क्वायर भनेको four minus two is equal to two by two, अनि टू बाई टू भनेको के हो त? वान। यो चाहिँ हाम्रो के भयो? यो चाहिँ हाम्रो फाइनल एन्सर भयो यो क्वेसनको है त। ल, यो क्वेसन पनि हामीले यसरी नै गर्न सक्छौँ। यदि तपाईँलाई कुनै पनि स्टेपमा यदि कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने नै छु है त। त्यसै गरी अब हामी जाउँ क्वेसन नम्बर 9 तर्फ है त। क्वेसन नम्बर 9मा पनि हामीलाई सिम्प्लिफाई भनेर त्यस्तै त्यस्तै नेचरको, अगाडि हामीले जसरी गरेका थियौँ, सेभेन एटमा जसरी गरेका थियौँ, जस्तो खालको क्वेसन थियो, यसमा पनि लगभग लगभग त्यही नै हो है त। हामीले गर्ने वे त्यही नै हो है। हामीले यसमा मेनली हामीले बुझ्नुपर्ने के हो त? लज नम्बर 1। यहाँ लज नम्बर 1 युज गरिसके पछाडि, लज नम्बर 1 युज गरेर ब्रेक गरिसके पछाडि के गर्नुपर्छ त? माथिबाट र तलबाट न्युमिनेटर र डिनोमिनेटरबाट कमन तानेर क्यान्सल गरेर हामीले प्लस माइनस गरेर फाइनल एन्सर लेख्ने मात्रै हो, त्यति मात्रै हो यसमा है त। यो यस्तो खालको सिम्प्लिफाई यसरी हामीले सोध्छ भने हामीले गर्ने त्यही नै हो है त। अब योभन्दा अरू अरू पनि आयो भने त म गरिहाल्छु, तपाईँहरूलाई भनिदिइहाल्छु, सिकाइदिइहाल्छु होइन, तर यस्तो खालको क्वेसनमा चाहिँ हामीले गर्ने यही नै हो है त। ल, अब यसमा हामीले के गर्न सक्छौँ? एम इन्टु फाइभको स्क्वायर। ल, यो तपाईँहरूले बुझिसक्नु भएको छ। Five to the power m plus टूलाई मैले यसरी ब्रेक गर्न मिल्छ है। यो कसरी कसरी भने लज नम्बर वानले हामीलाई त्यही कुरा त भन्छ नि, होइन र? A to the power m into a to the power n is equal to a to the power m m plus n, त्यही कुरा मैले यहाँ युज गरेँ। माइनस के हुने भयो? Five to the power m अनि डिभाइडेड बाई एमको five to the power m into फाइभको पावर वान प्लस फाइभको पावर एम हुने भयो। अब माथिबाट पनि five to the power m common तानौँ, तलबाट पनि five to the power m common तानौँ, के रहने भयो त? फाइभको स्क्वायर अनि माइनस वान डिभाइडेड बाई फेरि five to the power m अनि फाइभ प्लस वान हुने भयो है त। ल, यो five to the power m, five to the power m तल र माथि सेम छ, हामीले यसरी क्यान्सल गर्न मिल्छ। भनेपछि अब फाइभको स्क्वायर भनेको के हो? 25 माइनस वान अनि फाइभ प्लस वान भनेको six, 24 divided by six. 24 divided by six भनेको कति हो त? फोर हुन्छ, हो कि होइन? 24 डिभाइडेड बाई सिक्स भनेको कति हुन्छ? फोर हुन्छ है। ल, यो चाहिँ हाम्रो के भयो त? यो चाहिँ हाम्रो फाइनल एन्सर भयो यो क्वेसनको है त। ल, यसरी नै हामीले यस्तो खालको क्वेसनहरू गर्न सक्छौँ। यदि कुनै पनि स्टेपमा कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ र यदि तपाईँहरूलाई यस्तै खालको क्वेसनहरू आएको छैन भने पनि मलाई तपाईँहरूले टाइप गरेर छोडिदिनु होला, म तपाईँहरूले त्यो सोध्नुभएको क्वेसनको पनि भिडियो बनाएर चाहिँ हालिदिन्छु है। ल, यो भिडियोमा यति नै। म अर्को भिडियो लिएर छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।